मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। नेपाल सरकारले आर्थिक वर्ष 2078-79 को बजेट भाषण मार्फत नेपालका सरकारी कर्मचारी, शिक्षक, सेना, प्रहरी र सशस्त्र प्रहरी सबैको तलब 2000 रुपैयाँका दरले बढेको घोषणा गरेको छ। यसअघि 2076 सालमा सरकारले तलब बढाएको थियो। त्यसपछि पहिलो पटक यसै पालि बढेको हो। न्युज नलेजका यसअघिका चारवटा श्रृङ्खलामा सरकारी कर्मचारी, शिक्षक, नेपाली सेना र नेपाल प्रहरीका विभिन्न दर्जाको तलब कति पुग्यो भन्ने बारे चर्चा गरिएको थियो। तपाईले यी भिडियो पक्कै पनि हेर्नुभयो होला। हेर्नुभएको छैन तर हेर्ने मन छ भने तल डिस्क्रिप्सनमा यी चारवटै भिडियोको लिङ्क दिएको छु। लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो श्रृङ्खलामा भने विभिन्न दर्जामा कार्यरत सशस्त्र प्रहरीको तलब के कति बढ्यो र कति पुग्यो भन्ने जानकारी समावेश गरिएको छ। साथसाथै सशस्त्र प्रहरी बलका विभिन्न दर्जाको दर्जानी चिन्ह बारेको जानकारी पनि समावेश गरिएको छ। मित्रहरू आउनुहोस्, भिडियो सुरु गरौँ। नम्बर 16, रिक्रुट। रिक्रुटको यसअघिको तलब थियो 19,480 रुपैयाँ। अब अहिले 2000 रुपैयाँ तलब थपिँदा नयाँ तलब 21,480 रुपैयाँ पुगेको छ। रिक्रुटका लागि कुनै पनि ग्रेडको व्यवस्था नभएको हुनाले यिनीहरूले प्रति महिना अब 21,480 रुपैयाँका दरले तलब प्राप्त गर्छन्। नम्बर 15, परिचर अर्थात् फलोअर्स। परिचरको यसअघिको तलबमान थियो 19,480 रुपैयाँ। अब अहिले 2000 थपिँदा तलब पुग्यो 21,480 रुपैयाँ। परिचरले अधिकतम 10 ग्रेडसम्म पाउने व्यवस्था छ। नयाँ तलबमान अनुसार एक ग्रेड बराबर 716 रुपैयाँ हुन आउँछ। यस हिसाबले परिचरको अबको तलब न्यूनतम 21,480 रुपैयाँदेखि लिएर 28,640 रुपैयाँसम्म पुगेको छ। नम्बर 14, जवान अर्थात् कन्स्टेबल। सशस्त्र प्रहरी जवानको यसअघिको तलब थियो 20,680 रुपैयाँ। अब अहिले 2000 थपिँदा तलब पुगेको छ 22,680 रुपैयाँ। प्रहरी जवानले अधिकतम 8 ग्रेडसम्म पाउने व्यवस्था छ। नयाँ तलबमान अनुसार एक ग्रेड बराबर 756 रुपैयाँ हुन आउँछ। यस हिसाबले सशस्त्र प्रहरी जवानले अब न्यूनतम 22,680 देखि अधिकतम 28,728 रुपैयाँसम्म तलब प्राप्त गर्छन्। नम्बर 13, सहायक हवलदार अर्थात् एसिस्टेन्ट हेड कन्स्टेबल। सहायक हवलदारको यसअघिको तलब थियो 21,090 रुपैयाँ। अब 2000 थपिएपछि तलब पुगेको छ 23,090 रुपैयाँ। सहायक हवलदारले अधिकतम 8 ग्रेडसम्म पाउने व्यवस्था छ। नयाँ तलबमान अनुसार एक ग्रेड बराबर 770 रुपैयाँ हुन आउँछ। यस हिसाबले सहायक हवलदारले अब न्यूनतम 23,090 रुपैयाँदेखि अधिकतम 29,247 रुपैयाँसम्म तलब पाउने देखिन्छ। नम्बर 12, हवलदार अर्थात् हेड कन्स्टेबल। हवलदारको यसअघिको तलब थियो 22,010 रुपैयाँ। अब अहिले 2000 थपिएपछि तलब पुगेको छ 24,010 रुपैयाँ। हवलदारले अधिकतम 7 ग्रेडसम्म पाउने व्यवस्था छ। नयाँ तलबमान अनुसार एक ग्रेड बराबर 800 रुपैयाँ हुन आउँछ। यस हिसाबले हवलदारले अब न्यूनतम 24,010 रुपैयाँदेखि अधिकतम 29,612 रुपैयाँसम्म तलब प्राप्त गर्छन्। नम्बर 11, वरिष्ठ हवलदार अर्थात् सिनियर हेड कन्स्टेबल। वरिष्ठ हवलदारको तलब थियो यसअघि 22,800 रुपैयाँ। अहिले 2000 थपिँदा तलब पुगेको छ 24,800 रुपैयाँ। वरिष्ठ हवलदारले अधिकतम 6 ग्रेडसम्म पाउने व्यवस्था छ। नयाँ तलबमान अनुसार एक ग्रेड बराबर 827 रुपैयाँ हुन आउँछ। यस हिसाबले अब वरिष्ठ हवलदारले न्यूनतम 24,800 रुपैयाँदेखि अधिकतम 29,760 रुपैयाँसम्म तलब प्राप्त गर्छन्। नम्बर 10, सहायक निरीक्षक अर्थात् एसिस्टेन्ट सब इन्सपेक्टर। सहायक निरीक्षकको यसअघिको तलब थियो 26,570 रुपैयाँ। 2000 रुपैयाँ थपिएपछि तलब पुगेको छ 28,570 रुपैयाँ। सहायक निरीक्षकले 7 ग्रेडसम्म पाउने व्यवस्था छ। नयाँ तलबमान अनुसार एक ग्रेड बराबर 952 रुपैयाँ पर्न आउँछ। यस हिसाबले सहायक निरीक्षकले अब न्यूनतम 28,570 देखि अधिकतम 35,236 रुपैयाँसम्म तलब प्राप्त गर्छन्। नम्बर 9, नायब निरीक्षक अर्थात् सब इन्सपेक्टर।
नायब निरीक्षकको यसअघिको तलब थियो 28,200 रुपैयाँ। अब अहिले 2000 थपिएपछि तलब पुगेको छ 30,200 रुपैयाँ। नायब निरीक्षकले अधिकतम 6 ग्रेडसम्म पाउने व्यवस्था छ। नयाँ तलबमान अनुसार 1 ग्रेड बराबर 1007 रुपैयाँ पर्न आउँछ। यस हिसाबले नायब निरीक्षकले अब न्यूनतम 30,200 देखि लिएर अधिकतम 36,240 रुपैयाँसम्म तलब पाउने भएका छन्। नम्बर 8, वरिष्ठ नायब निरीक्षक अर्थात् सिनियर सब इन्सपेक्टर। वरिष्ठ नायब निरीक्षकको यसअघिको तलब थियो 33,650 रुपैयाँ। अब 2000 रुपैयाँ थपिँदा तलब पुगेको छ 35,650 रुपैयाँ। वरिष्ठ नायब निरीक्षकले अधिकतम 2 ग्रेडसम्म पाउने व्यवस्था छ। नयाँ तलबमान अनुसार 1 ग्रेड बराबर 1188 रुपैयाँ पर्न आउँछ। यस हिसाबले अब वरिष्ठ नायब निरीक्षकले न्यूनतम 35,650 देखि अधिकतम 38,027 रुपैयाँ तलब प्राप्त गर्छन्। नम्बर 7, निरीक्षक अर्थात् इन्सपेक्टर। निरीक्षकको यसअघिको तलब थियो 35,990 रुपैयाँ। अब अहिले 2000 थपिएपछि तलब पुगेको छ 37,990 रुपैयाँ। निरीक्षकले अधिकतम 8 ग्रेडसम्म पाउने व्यवस्था छ। नयाँ तलबमान अनुसार 1 ग्रेड बराबर 1266 रुपैयाँ पर्न आउँछ। यस हिसाबले निरीक्षकले न्यूनतम 37,990 रुपैयाँदेखि अधिकतम 48,121 रुपैयाँसम्म तलब प्राप्त गर्छन्। नम्बर 6, नायब उपरीक्षक अर्थात् डेपुटी सुपरिन्टेन्डेन्ट। नायब उपरीक्षकको तलब थियो 40,380 रुपैयाँ। अहिले 2000 थपिएपछि तलब पुगेको छ 42,380 रुपैयाँ। नायब उपरीक्षकले अधिकतम 5 ग्रेडसम्म पाउने व्यवस्था छ। नयाँ तलबमान अनुसार 1 ग्रेड बराबर 1413 रुपैयाँ हुन आउँछ। यस हिसाबले नायब उपरीक्षकले न्यूनतम 42,380 रुपैयाँदेखि अधिकतम 49,443 रुपैयाँसम्म तलब प्राप्त गर्छन्। नम्बर 5, उपरीक्षक अर्थात् सुपरिन्टेन्डेन्ट। उपरीक्षकको यसअघिको तलब थियो 43,460 रुपैयाँ। 2000 थपिँदा तलब पुगेको छ 45,460 रुपैयाँ। उपरीक्षकले अधिकतम 5 ग्रेडसम्म पाउने व्यवस्था छ। नयाँ तलबमान अनुसार 1 ग्रेड बराबर 1515 रुपैयाँ हुन आउँछ। यस हिसाबले उपरीक्षकले अब न्यूनतम 45,460 देखि अधिकतम 53,037 रुपैयाँ तलब प्राप्त गर्छन्। नम्बर 4, वरिष्ठ उपरीक्षक अर्थात् सिनियर सुपरिन्टेन्डेन्ट। वरिष्ठ उपरीक्षकको यसअघिको तलब थियो 47,380 रुपैयाँ। 2000 थपिएपछि तलब पुगेको छ 49,380 रुपैयाँ। वरिष्ठ उपरीक्षकले अधिकतम 4 ग्रेडसम्म पाउने व्यवस्था छ। नयाँ तलबमान अनुसार 1 ग्रेड बराबर 1646 रुपैयाँ हुन आउँछ। यस हिसाबले वरिष्ठ उपरीक्षकले न्यूनतम 49,380 रुपैयाँदेखि अधिकतम 55,964 रुपैयाँसम्म तलब प्राप्त गर्छन्। नम्बर 3, नायब महानिरीक्षक अर्थात् डेपुटी इन्सपेक्टर जेनरल। नायब महानिरीक्षकको तलब थियो यसअघि 51,000। अब 2000 थपिँदा तलब पुगेको छ 53,000। नायब महानिरीक्षकले अधिकतम 3 ग्रेडसम्म पाउने व्यवस्था छ। नयाँ तलबमान अनुसार 1 ग्रेड बराबर 1767 रुपैयाँ हुन आउँछ। यस हिसाबले नायब महानिरीक्षकले अब न्यूनतम 53,000 देखि अधिकतम 58,300 रुपैयाँसम्म तलब प्राप्त गर्छन्। नम्बर 2, अतिरिक्त महानिरीक्षक अर्थात् एडिसनल इन्सपेक्टर जेनरल। अतिरिक्त महानिरीक्षकले यसअघि 60,680 रुपैयाँ तलब पाउँथे। 2000 थपिएपछि तलब 62,680 पुगेको छ। अतिरिक्त महानिरीक्षकले अधिकतम 2 ग्रेडसम्म पाउँछन्। नयाँ तलबमान अनुसार 1 ग्रेड बराबर 2089 रुपैयाँ हुन्छ। यस हिसाबले अतिरिक्त महानिरीक्षकले अब न्यूनतम 62,680 देखि लिएर अधिकतम 66,859 रुपैयाँसम्म तलब प्राप्त गर्छन्। नम्बर 1, सशस्त्र प्रहरी महानिरीक्षक अर्थात् Inspector General of Armed Police। सशस्त्र प्रहरी महानिरीक्षकले यसअघि 60,680 रुपैयाँ तलब पाउँथे। अब अहिले 2000 थपिएपछि तलब पुगेको छ 62,680 रुपैयाँ। सशस्त्र प्रहरी महानिरीक्षकले अधिकतम 2 ग्रेडसम्म पाउने व्यवस्था छ। नयाँ तलबमान अनुसार 1 ग्रेड बराबर 2089 रुपैयाँ हुन्छ। यस हिसाबले सशस्त्र प्रहरी महानिरीक्षकले अब न्यूनतम 62,680 देखि अधिकतम 66,859 रुपैयाँसम्म तलब प्राप्त गर्छन्।
मित्रहरू, दर्जामा अतिरिक्त महानिरीक्षकभन्दा महानिरीक्षक ठुलो पोस्ट भए पनि तलबमा भने अतिरिक्त महानिरीक्षक र महानिरीक्षकको समान भएको देखिन्छ। मित्रहरू, हामी यस भिडियोको अन्तिममा आइपुग्यौँ। यो भिडियो कस्तो लाग्यो? मन पर्यो, उपयोगी लाग्यो भने पक्कै पनि लाइक अनि सेयर गर्नुहुनेछ। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू नियमित हेर्नलाई न्युज नलेजलाई अवश्य सब्सक्राइब गर्नुहोला। यो भिडियो हेर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।